लेडिज एन्ड जेन्टलम्यान, लास्ट भिडियोमा हजुरहरूले देख्नुभयो होला, भारी वर्षाले मेरो यात्रा रोकिदिएको थियो। पानीले गर्दा बाटो अप्ठ्यारो भएपछि म आफैलाई एक गुफामा आश्रय लिन खोजेँ। गुफा चिसो थियो, तर यसले मेरो थाकेको शरीरलाई केही आराम प्रदान गर्यो। बाहिरको गर्जना र पानीको टपटपले रातभरि प्रकृतिले आफ्नो खेल खेलिराखेको सुन्दा हल्का मनमा डर लागे पनि मेरो पहिलो केभ क्याम्पिङको राम्रो एक्सपिरियन्स गरायो। The great Himalayan ट्रेल्समा प्रत्येक पाइला एक नयाँ चुनौती र अनुभवको कहानी हो। यो यात्रा केवल गन्तव्यसम्म पुग्ने मात्र होइन, यो आत्माको खोज र प्रकृतिसँगको अन्तर्मुखी संवाद पनि हो। हे, हेलो एन्ड हाई, नमस्ते साथीहरू, मेरो नाम हो हिम्मत रिगल। म गरिरहेको छु the great Himalayan trails.
भर्खरै नास्ता गरेर चाहिँ सकाएँ होइन। बिहानको 7 बजेको छ, धेरै टाइम भएको छैन होइन। तर बाहिरको मौसम धेरै खराब भइरहेको छ। मतलब अहिले चाहिँ भर्खरै पानी परिरहेको थियो, अहिले चाहिँ हुस्सु लागेको छ होइन। अनि हुस्सुसँगै हल्का सिमसिमे पानी पनि परिरहेछ। त्यस कारणले चाहिँ म अहिले यो क्याम्पिङ चाहिँ समेटेको छैन होइन। क्याम्पिङ चाहिँ पछि निकाल्छु, हल्का टाइम पछि हेर्छु मौसम कस्तो हुन्छ, नत्र यहीँ बस्ने पनि हुनसक्छ, मेबी, I don't know है। हजुरहरूलाई स्वागत छ नयाँ यस भिडियोमा। म जाँदैछु आमु लाप्चा। यो आमु लाप्चाको सायद सेकेन्ड पार्ट हुनसक्छ, I don't know. अहिले चाहिँ मौसम नि हल्का ठिक भयो होइन। अब चाहिँ यहाँबाट निस्किनु पर्यो अगाडिको लागि। यहाँबाट माथितिर चढ्नुपर्ने छ। पास हो सायद 44, मतलब 4400 meter altitude, I don't know, मतलब त्यति जति छ होइन। अनि मेरो क्याम्पिङ चाहिँ हट्यो, प्याक भइसक्यो। अनि अब चाहिँ माथितिर लाग्नु पऱ्यो। मौसम यो चाहिँ कुहिरोले गर्दाखेरि हो, नत्र चाहिँ पानी पर्ला जस्तो छैन। यो चाहिँ कुहिरोले गर्दाखेरि हो। यो मच्छर कहाँदेखि हो? ए मच्छर, ए मच्छर। हिजो चाहिँ म आएको थिएँ यहाँ, म बसेको थिएँ यहाँ तल होइन। अब आज चाहिँ मलाई जानु छ यहाँ माथि। आज चाहिँ हल्का चढाइ छ माथि, कमसेकम 2 किलोमिटर या I don't know कति छ होइन, उकालो, धेरै उकालो। अनि पास नै हो भन्ज्याङ होइन। त्यसपछि खोला खर्क पुग्ने विचार आज चाहिँ होइन। हेरौँ मौसमले साथ दियो भने। अहिले चाहिँ ठिक छ, तर अहिले चाहिँ 10 बजिसकेको छ होइन। 10 बज्नु भनेको चाहिँ हल्का लेट। अब मसँग 2-3 घन्टा मात्रै छ हिँड्नको लागि। तबसम्म मलाई पुग्नु छ खोला खर्कसम्म। त्योभन्दा ढिला गरेपछि फेरि पानी बर्खा सुरु भइहाल्छ। मोस्टली यतातिर मैले देखेको छु 2 या 2 बजेदेखि, मतलब बेलुकाको 2 बजेदेखि स्टार्ट भइहाल्छ पानी पर्न होइन। रातभरि पानी पर्छ। हिजो राति नै धेरै पानी परिरहेको थियो, मतलब के भन्ने। हिजो चाहिँ यहाँनिर पानी भर्न आउँदाखेरि पानी थिएन, अहिले चाहिँ पानी यहाँ धेरै पानी छ है फेरि माथि नै। यो चाहिँ हिजो राति पानी परेको कारणले गर्दाखेरि हो होइन। अनि मौसम फेरि चेन्ज, फेरि कुहिरो आयो। यति यस्तो हुस्सो होइन, तराईमा नि लाग्दैन हो चिसोमा। यो मतलब देखिँदैन बाटो हेर्न सक्नुहुन्छ यहाँनिरबाट, मतलब अगाडि त्यहाँनिरबाट अगाडितिर देखिएको छैन बाटो। अब यो नजारा खुबसुरती हेर्नु कसरी। गलत टाइमिङमा चाहिँ GST गर्न पुगेछु, तर केही छैन, मनसुनमा गर्नुको पनि छुट्टै मजा छ होइन। फेरि गरौँला अर्कोचोटि अरू टाइममा। हल्का हल्का सिमसिमे पानी पर्न लागिसक्यो। अझैसम्म भन्ज्याङ पुगेको छैन, 1 घन्टा भइसक्यो। यस्तो चाहिँ उकालो छ यता माथितिर। बाटो धेरै टाढासम्म चाहिँ भिजिबल छैन, हल्का हल्का भिजिबल छ, जस्तै यहाँनिरबाट त्यहाँसम्म, माथिसम्म जानुपर्ने छ। हल्का धेरै नै उकालो, अनि हाई एल्टिट्युड भएको कारणले चाहिँ हल्का दिक्कत।
ए कहाँबाट आइस? हँ, कहाँबाट आइस? आम्मा, एक्लै यति टाढासम्म हिँड्दिस्? हँ, यो चाहिँ एक्लै हिँडिरहेछ, यो कतातिर गइरहेछ खै। अनि म चाहिँ जाने माथि। अब यो चाहिँ भन्ज्याङ आयो, भन्ज्याङ धेरै टाइम लाग्यो। म चाहिँ आएको यहाँ तलबाट, जाने चाहिँ यता माथितिर होइन, भन्ज्याङ यतैतिर हो, देखिएको छैन कुनै पनि। यो भन्ज्याङको नाम पनि मलाई थाहा छैन। त्योभन्दा पहिला चाहिँ यो टोइलेट बनाएको रहेछ। माथिको टिन चाहिँ होइन हावाले फाल्न सक्छ, तर यो ढोका हावाको काम होइन। यो चाहिँ कोही आफ्नै नेपाल, यो ढोका फाल्ने काम चाहिँ कोही आफ्नै नेपाली दाजुभाइ हुनुपर्छ होइन, नेपाली हो नि, जे भएर गर्न सक्छन्। जाने भनेको हुस्सु नै हुस्सु छ, अनि हल्का हल्का सिमसिमे पानी नै परिरह, तर केही छैन, चिसो नि बढिएको छ अहिले चाहिँ। अनि यो करिबन करिबन 4200 मिटरको एल्टिट्युडमा छ यो। अहिले म त्यहाँ छु, मतलब त्यति। ल फाइनली 3 घन्टा हिँडेपछि चाहिँ पुगेँ म होइन। अनि यहाँ छ, यो चाहिँ हुरहुरे रहेछ होइन, पास हुरहुरे भन्ज्याङ भनौँ न होइन, welcome to Hurhure भन्ज्याङ लेखेको छ। अनि अब पञ्चपोखरी यहाँबाट किलोमिटर चाहिँ लेखेको छैन। यो चाहिँ महाकुलुङ गाविस चाहिँ वडा नम्बर 2मा पर्छ। यो चाहिँ करिबन मतलब 4286 मिटर एल्टिट्युडमा रहेछ होइन, हुरहुरे भन्ज्याङ। अनि मलाई जानुपर्ने चाहिँ यतातिर हो। मौसम साह्रो बिग्रिसकेको छ भनौँ न। अब चाहिँ यहाँबाट अगाडितिर खै कस्तो छ बाटो देखिँदैन होइन। म आएको तलबाट नि कुनै बाटो देखिएला देखाइदिउँ भनेर कुनै उयो छैन कि धेरै तलबाट मतलब एकदम ठाडो चढाइ चढेर आएको म होइन, त्यो हो। अनि हुरहुरे डाँडो यहाँनिर क्याम्पिङ गर्न सकिन्थ्यो होइन, तर यहाँनिर चाहिँ पानी चाहिँ भेटिँदैन जस्तो छ, त्यसैले चाहिँ अगाडितिर गइजाऊँ। यहाँनिर चाहिँ टी सप रहेछ होइन, टी सप चाहिँ बन्द छ। तर ठाउँ चाहिँ रमाइलो रहेछ होइन, तर यहाँ पानी चाहिँ छैन जस्तो छ। पानी भइदिएको भए म यहीँ आज क्याम्पिङ गरिदिन्थेँ। हो त्यही आज चाहिँ म क्याम्पिङ यो उसमा गर्छु, के अरे यो सानो बनाएको छ होइन, टिन छ, पानी पऱ्यो भने राति रोक्छ, त्यसैले यो चाहिँ बन्द रहेछ। यो चाहिँ टी सप हो सायद, होटल होला, I don't know होइन। त्यो चाहिँ त्यहाँनिर चाहिँ क्याम्पिङ गर्ने। अनि यो मौसम चाहिँ यस्तै चेन्ज भइरहेको छ। लेडिज एन्ड जेन्टलमेन, मैले पछाडि क्याम्पिङ लगाइसकेँ होइन, अनि म चाहिँ पानी लिनलाई गइरहेको छु। तल चाहिँ मलाई सोर्स देखिरहेको पानीको, तर थाहा भएन हो पानी छ कि छैन। तर मसँग चाहिँ एउटा बोतल छ, एउटा बोतलले भोलिसम्म टिकाउनु पर्ने मलाई है। तर पानी लिएर आउँछु, हेरौँ पानी भएपछि चाहिँ रमाइलो। अनि क्याम्पिङ चाहिँ पछाडि लगाएको। अनि यहाँनिर चाहिँ बादल फाटिसकेको छ, यस्तै पुरै मौसम भइदिएको झन् कति राम्रो देखिन्थ्यो होइन। के भन्ने अब छैन मौसम राम्रो। GST गलत टाइममा चाहिँ गरेछु मैले। पानी चाहिँ यसरी रोकिएर राखेको चाहिँ यता छ, तलतिर गइरहेको पानी चाहिँ छैन जस्तो छ। हेरौँ तल गएर। छैन त हौ बगिरहेको पानी, सानो चाहिँ छ जस्तो छ, सानो छ, तलै जानुपर्छ कि अझै। यहाँ चाहिँ पानीको तलाउ छ होइन, यहाँनिर अनि यहाँनिर। अब यही पानी लिएर जानु पर्यो। पानीको आवाज त आइरहेछ, तर धेरै तल आइरहेछ क्या, त्यही भएर यो नाउलोमा हल्का मतलब पानी इकट्ठा भएको छ, मतलब यो बग्ने पानी नै हो, तर यो हल्का हल्का गरेर आइरहेको क्या।
अब यही भरेर जानु पर्यो। पानी भर्दा भर्दै मौसम भइसक्यो खराब फेरिदेखि है, मतलब यहाँको यस्तै हो। अघि भर्खर भर्खर घाम लाग्न लाग्थ्यो, घाम लाग्छ कि भनेको कहाँबाट घाम लाग्नु होइन, मौसम खराब। यहाँबाट चाहिँ होइन छिटा हानेर भित्र भिगाउँदो रहेछ, त्यसैले चाहिँ यो कभर गरिरहेको छु होइन, आफ्नो लागि यस्तो हल्का, नत्र चाहिँ भित्र पुरै भिग्छ। ल अब चाहिँ हल्का कभर भयो होइन, नत्र चाहिँ भित्र पानी पर्दो रहेछ क्या, धेरै पानी परिरहेको थियो होइन, गिलो गिलो भएको थियो, यसको कारणले रहेछ। यसलाई चाहिँ हल्का मर्मत गरियो टेम्पोरेरी। हिजो राति चाहिँ गुफामा क्याम्पिङ गर्दाखेरि चाहिँ त्यो माथिबाट बगेर चाहिँ टेन्टमा माथि परेर, टेन्ट मैले राम्रोसँग मतलब लगाएको थिएन होइन, पिच गरेको थिएन, त्यो चाहिँ पुरै भिगाएछ क्या। त्यही भएर चाहिँ अहिले सेफ्टी पहिले। लेडिज एन्ड जेन्टलम्यान, अब चाहिँ म क्याम्पभित्र पसिसकेँ। अब खाना वाना बनाएर होइन खाएर, अब अहिले चाहिँ कति बज्यो भन्दाखेरि टाइम हेर्नुपर्छ। अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ बेलुकाको 5 बजेको छ। म निकै बेरसम्म यताउता घुमिरहेको थिएँ, बाहिर बसेको थिएँ होइन। अनि यहाँ चाहिँ माथि सुधारे हल्का पानी नचुइयोस् भनेर होइन। अनि सब क्याम्पभित्र यो प्याज लास्ट तगडा रहेछ, रुवाउँछ। खाना बनाउनु लाग्छु अब, खाना बनाएर होइन त्यसपछि सुत्ने, किनभने फिल्म हेरौँ भने नि या अरू केही गरौँ भने नि चार्जर छैन, ठिक छ। त्यस कारणले खाना खाने सुत्ने। लगभग लगभग 10 देखि 12 घन्टा सुतिन्छ होला पानी नपऱ्यो भने, नत्र चाहिँ 8 घन्टा त मिनिमम। म प्रायः जस्तो 8 घन्टा चाहिँ सुत्दैन फेरि है। जब म ट्राभल गर्छु तब चाहिँ म 8 घन्टा प्रायः जस्तो सुत्छु। I don't know किन, तर थाकेर हो या I don't know, तर सुत्नुपर्छ है। सुतेपछि चाहिँ थकान, शरीरको थकान जो हुन्छ नि त्यो चाहिँ मर्छ, एक फ्रेसनेस हुन्छ शरीरमा, त्यसैले होइन। बनाऊँ पहिला खाना। रातभरि चाहिँ पानी पर्यो, अहिले चाहिँ मौसम ठिक छ होइन। खाना बनाउँदा बनाउँदा बाहिरको मौसम चाहिँ खराब भइसक्यो। क्याम्पिङ मैले समेटिसकेँ, अब चाहिँ अगाडितिर निस्किनु पर्ने। मौसम फेरि खराब भइसक्यो, मतलब हल्का हल्का सिमसिमे पानी जस्तो, शीतलहर जस्तो भन्न सक्नुहुन्छ होइन। मलाई चाहिँ जानुपर्ने अगाडितिर। हेरौँ मौसम होपफुली राम्रो होस्, फिङ्गर क्रस। यहाँनिर चाहिँ लेक रहेछ होइन। हुस्सोले गर्दाखेरि मैले चाहिँ माथिबाट देखेन, अहिले हुस्सो एक्कासी मतलब हुस्सो यता गयो, लेक आयो। मैले त यो के हो मैले त होइन, तर लेक रहेछ, दामी राम्रो ठाउँमा होइन। सायद घाम लागेको भए यो पुरै उताको यो माउन्टेन पनि देखेको भए कति राम्रो देखिन्थ्यो होला। अनएक्सपेक्टेड फेरि हुस्सो आइहाल्यो। हो, मौसम एकैछिनमा चेन्ज भइहाल्छ। म यहाँ त्यहाँनिरबाट यहाँनिर फोटो क्लिक गर्छु भनेर आएको, हुस्सो लगाइहाल्यो।
लेडिज एन्ड जेन्टलमेन, मैले सोचेको पनि थिइनँ कि आज यस्तो हुन्छ भनेर। कस्तो अचम्म भयो। मैले मान्छेहरूको मुखबाट कतिचोटि सुनेको थिएँ अनि मैले जवाब नै दिएको थिएँ। उनीहरू भन्थे पाँच पोखरीसम्म जाँदै हो बाबु भनेर। मैले भन्थेँ हो, म पाँच पोखरीसम्म जाँदै हो, त्योभन्दा अगाडि नै जानेछु भनेर। तर आज चाहिँ म पाँच पोखरीमा पुगेर नि पाँच पोखरी हो भनेर थाहा पाइनँ। मौसम खराब भएर राम्रोसँग देख्न पाइनँ।
जब पर गएर मैले बोर्ड देखेँ अनि बल्ल थाहा पाएँ म त होली लेक पञ्च पोखरी मतलब पाँच पोखरीमा रहेछु भनेर। कहिलेकाहीँ यस्तो नि हुँदो रहेछ।
यतातिरका धेरै जस्तो पोखरीहरू चाहिँ धार्मिक महत्त्व पनि राख्ने गर्छन्। यहाँनिर चाहिँ म्यापमा हेरेअनुसार मैले तिनवटा पोखरी छन्। एक यहाँनिर, सायद एक तल होला, एक उतापट्टि कता छ। तर यो कुहिरोले गर्दाखेरि चाहिँ म देखाउन सकिरहेको छैन है। यसको लागि चाहिँ मेरो दोष होइन, यो क्लाइमेटको दोष हो होइन। म चाहिँ के भन्ने, मलाई नि हेर्न मन थियो, तर के गर्नु। अब नजदिक गयो भने चाहिँ देखिन्छ, जस्तै माथिबाट देखिरहेको थिएन, अहिले देखिरहेको छ होइन। अब यस्तै हो। Welcome to Mera Peak Panchpokhari. Mera Peak पञ्चपोखरीमा भ्रमण गर्न हुने स्वदेशी तथा विदेशी पाहुनाहरूलाई हार्दिक स्वागत गर्दछौँ। यहाँनिर चाहिँ बस्नुको लागि पार्टी टाइपको पनि बनाएको रहेछ। अनि यो चाहिँ पोखरी। म चाहिँ जाने यतातिर, यतातिर ठिक छ, आएको म यतातिर। यो करिबन 4440 मिटर एल्टिट्युड छ होइन। अनि यहाँबाट तल हेऱ्यो भने चाहिँ खोइ कहाँ कहाँ केही थाहा छैन, हुस्सुले गर्दाखेरि गाह्रो। भ्यू थियो होला होइन, यहाँ हल्का हल्का देखिरहेको छ, सायद यहाँ पिक हुनसक्छ। म चाहिँ गइरहेको छु यहाँबाट। तर हुस्सोमा चाहिँ हिँड्न चाहिँ मजा आइरहेको छ होइन, शीतलो छ, घाम लागेको छैन। तर यो चाहिँ केही पनि देखिन्न क्या, त्यही हल्का गाह्रो। अब चाहिँ उनीहरू माथिबाट चाहिँ फर्केर गए होइन, माथितिरका होटलहरू प्रायः जस्तो अब बन्द भइहाल्छन्। कुहिरो चाहिँ फेरि लागिहाल्यो। म चाहिँ आएको यहाँबाट होइन, यो माथिबाट अचानक चाहिँ पानी पर्यो, त्यसैले चाहिँ म यहाँनिर मतलब बसिरहेको छु, पानी रोक्ने इन्तजार गरिरहेको छु। यो माथि चाहिँ यस्तो ढुङ्गा छ, त्यसैले चाहिँ यहाँ पानी पर्दैन, मतलब पानी यहाँसम्म परिरहेछ, यहाँ चाहिँ परिरहेको छैन होइन। त्यसैले अनि म चाहिँ गइरहेको छु यताबाट कोठेतिर। कोठे यहाँबाट करिबन 5 किलोमिटर, लगभग लगभग 5 किलोमिटर छ। टाइमिङ देखाइरहेछ लगभग लगभग 3 देखि 4 घन्टा देखाइरहेछ, तर हिँड्यो भने चाहिँ 3 घन्टामा पुगिन्छ होला होइन। किनभने यो एकदमै ओह्रालो छ क्या, ओह्रालो भएको कारणले चाहिँ ओह्रालोमा चाहिँ ब्याग बोकेर नै, मतलब ओह्रालोमा चाहिँ ब्याग बोकेर हिँड्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर हेरौँ आज काहीँ बिच बाटोमा काहीँ क्याम्पिङ गर्ने हुन्छ या हुँदैन। राम्रो ठाउँ भेटियो भने त्यो ठाउँ यता पनि राम्रै छ क्याम्पिङ गर्नलाई, तर पानी चाहिँ छैन यहाँ, पानी परिरहेछ, पानी छैन पिने पानी है। अनि मलाई जानु चाहिँ यताबाट। पानी रोकिएर चाहिँ हिँड्न लागेको, कति ओह्रालो हो कि यो, आमामामामा। ए अझै तलै तल कति कहाँ जानुपर्ने, तल यो हल्का हल्का साउन्ड आइरहेछ उसको, के अरे यो हल्का हल्का साउन्ड आइरहेछ के अरे खोलाको, त्यहाँ खोलाको किनारासम्म पुग्नुपर्ने हो मैले, मतलब अझै तल धेरै तल जानुपर्ने छ। हालत खराब, कतिखेर उकालो आएर हालत खराब, कतिखेर ओह्रालो आएर। उकालोमा एक हदसम्म चाहिँ राम्रो हुन्छ है, हल्का सास फुले पनि एकछिन रोकेर ब्यालेन्स मिलाएर हिँड्न मिल्छ, तर यो ओह्रालोमा चाहिँ ब्यालेन्स मिलाउनै गाह्रो। पानी अझ नपरोस्। यहाँबाट चाहिँ खोला बगिरहेछ यो ढुङ्गाको तलबाट।
ढुङ्गा नै ब्रिज, क्या बात, क्या बात, क्या बात। यहाँ चाहिँ एक केभ छ होइन, आज चाहिँ केभ क्याम्पिङ। आज चाहिँ म चाहिँ लिन गइरहेको छु पानी। आज चाहिँ मैले यहाँनिर क्याम्पिङ गरेको छु होइन, एन्ड आज नि केभ क्याम्पिङ। हिजो चाहिँ माथि खर्कमा गरेको थिएँ, त्योभन्दा पहिला चाहिँ मैले गरेको थिएँ यस्तै ओराडमा, गुफामा होइन। यो चाहिँ गुफा, यो चाहिँ काफी सेफ छ, यस्तो होइन कि यो एकदमै रिस्की गुफा हो होइन, राम्रो गुफा हो। अनि यहाँ चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ आएर चाहिँ बस्दो रहेछन् होइन, त्यही भएर नि मैले लगाएको, न त म पनि लगाउँथेन किनभने सेफ्टी फर्स्ट। क्याम्पिङ यहाँनिर आगो जलिया छ मजाले। अब चाहिँ खाना बनाउनु पऱ्यो होइन आगोमा, अनि खाएर सुत्ने। मतलब आज कोठेभन्दा मतलब 1.5 किलोमिटर अगाडि मतलब मैले यो क्याम्पिङ गरिरहेको छु होइन। जान सकिन्थ्यो तर हल्का उकालो छ, यहीँ टाइम भइहाल्यो होइन, अनि हल्का हल्का पानी पर्न लागिहाल्यो, त्यसपछि गइहाल्यो अगाडि।
लेडिज एन्ड जेन्टलम्यान, यो भिडियोमा यति नै, भेटौँला अर्को भिडियोमा। If you like video, like share गरिदिनु होला, सब्सक्राइब गरेर जान नबिर्सिनु होला। तबसम्मको लागि बाई।